नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु नयाँ ईमिस 2081 मा नयाँ विद्यार्थी भर्ना भएकोहरूलाई इमिसमा कसरी इन्ट्री गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एक सेयरको अपेक्षा राखेको छु ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। अब चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ क्रोम ब्राउजर छानिसकेको छु। अब यसमा गुगल सर्च बारमा चाहिँ टाइप गर्नुहोला IEMIS, इमिस चाहिँ टाइप गर्नुहोला। मैले यहाँ सर्च गरेँ। अब सर्च गरिसकेपछि यहाँ इमिस CHERD मा क्लिक गर्ने। अब यो क्लिक गरिसकेपछि विद्यालयको युजर नेम 9 अङ्कको हुन्छ, त्यो इमिस आइडी त्यो हाल्ने र पासवर्ड मागिरहेछ, त्यो पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि इमिसमा लगइन भइसकेपछि यहाँ दोस्रो नम्बरमा दिएको छ स्टुडेन्ट रेकर्ड, हामीले त्योमा क्लिक गरिदिने। त्योमा क्लिक गरिसकेपछि पहिलो नम्बरमा दिएको छ स्टुडेन्ट इन्फर्मेसन, हामीले त्यहाँ क्लिक गरिदिने। अब योमा क्लिक गरिसकेपछि हामीले यहाँ सिधै एड स्टुडेन्टमा जानुपर्छ। एड स्टुडेन्टमा हामीले क्लिक गरिदिने। अब एड स्टुडेन्टमा क्लिक गरिसकेपछि यहाँ फर्स्ट नेम यहाँ टाइप गर्न भनिरहेछ। मैले यहाँ मानव राम हाले र मिडल नेममा कुमार हाले, लास्ट नेममा यादव हालिदिए। यो एउटा डेमोको लागि मात्रै हो। अब जेन्डर भनिरहेछ, मेल फिमेल अदर, हामीले यहाँ मेलमा क्लिक गरिदिनु होला। अब क्लास छान्नको लागि भनिरहेछ। अब क्लासमा चाहिँ 1 छान्नु होला। एडमिट इयर आफै आइहाल्छ। अब डेट अफ बर्थ चाहिँ यहाँ दिनु होला, डेट अफ बर्थ दिनु होला। 74 मा गरे 3 महिना 8 गते। अब पर्मानेन्ट प्रोभिन्स भन्छ। पर्मानेन्ट प्रोभिन्स हामीले यहाँ मध्य प्रदेश गरे, मध्य प्रदेशमा क्लिक गरे। पर्मानेन्ट डिस्ट्रिक्ट हामीले यहाँ सिराहामा क्लिक गरे। पर्मानेन्ट म्युनिसिपालिटिज हामीले यहाँ गोल बजार छान्ने। अर्को पर्मानेन्ट वार्ड हामीले छानिदिने 4। अब टेम्पोररीमा पनि त्यही हालिदिने हामी। नेक्स्ट गर्ने टेम्पोररी डिस्ट्रिक्ट, टेम्पोररी डिस्ट्रिक्टमा पनि हामीले सिराहा हालिदिने। अब यसमा चाहिँ गोल बजार हाल्ने, जुन हुन्छ त्यो हालिदिने। अब एड्रेसमा गोल बजार सिराहा मैले हालिदिएँ। कास्टमा यसमा अदर हालिदिने। मदर टङमा हामीले यहाँ मैथिली सेलेक्ट गरिदिने, जसको मदर टङ जुन हुन्छ त्यो अनुसारको सेलेक्ट गर्ने। अब डिसेबिलिटी छ भने यहाँ गर्ने, छैन भने हामीले यहाँ नो डिसेबिलिटीमा क्लिक गरिदिने। स्कुलिङ सोर्स एनएमा गरिदिने। स्कलरसिप यहाँ 100% गर्ल अथवा ननमा क्लिक गरिदिने। अनि यहाँ मोबाइल नम्बर, प्यारेन्ट्सको हामीले मोबाइल नम्बर चाहिँ क्लिक गरिदिनुपर्छ। प्यारेन्ट्सको मोबाइल नम्बर क्लिक गरिदिने, जे हुन्छ त्यो अनुसार क्लिक गरिदिने। फादर नेम हामीले यहाँ आफ्नो अनुसार जसको फादर जुन विद्यार्थीको हुन्छ त्यसको बुवाको नाम यहाँ टाइप गरिदिनु होला। यहाँ मदरको नाम टाइप गरिदिनु होला, जे छ त्यो टाइप गरिदिनु होला। त्यसपछि एडमिसन डेट चाहिँ कहिले भएको छ त्यो डेट यहाँ आफै छ। अनि यहाँ चुज फाइल भन्छ, यहाँ अपलोड फोटो। अब यसमा हामीले विद्यार्थीको फोटो हाल्न भनिरहेको छ र यहाँ फोटो अपलोड गरिसकेपछि यहाँ फेरि एडमा क्लिक गर्ने। अब एडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ new student information added successfully. यो चाहिँ नयाँ विद्यार्थीको एडमिसन भइसकेको छ, त्यही भएर मैले यहाँ इमिसमा चढाएँ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनुहोला।